नमस्ते, आज चाहिँ मेरो बर्थडे हो। अनि त्यसपछि
त्यसपछि
म चाहिँ 13 इयर्स ओल्डबाट पुरा भएर 14 इयर्समा लागेँ। अनि त्यसपछि आज चाहिँ मैले बर्थडे केक काट्न लागिरहेको छु।
39बाट 40 भनेको क्या?
14 भने हो।
ल गाइज, आज चाहिँ मेरो भदैनीको बर्थडेमा हामीले चाहिँ यहाँनिर यसो रमाइलो गर्दैछौँ है। जे जस्तो जानेछौँ त्यस्तै गर्दैछौँ। कुनै बिग्रियो भनेदेखि यसो सच्याउनको लागि सल्लाह सुझाव दिनु होला भन्दै मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिन अनुरोध गर्छु। Happy birthday to you, happy birthday to you Sonima, to
अलिक बिस्तारै गर्ने यो बल्छ।
भयो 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 भयो।
Cheers.
Happy birthday to you भनेको सानो तितो हुन्छ, त्यो तितो हुन्छ।
हामीले चाहिँ आज उसलाई टिका किन नलगाइदिएको भने हामीले टिका लगाउन नमिल्ने भएर केक मात्रै काटिदिएको छौँ है त। अनि के पनि सजाएको पनि छैन, केक मात्रै राखेर यसो बर्थडे मनाएको मात्रै हौँ। नानी बाबुहरूको एउटा रहर पनि हो है यो चाहिँ।
ल ल, काट।
यो चाहिँ बाबा है। Happy birthday. पैसा दिनु। टाट टाट हुँदैन, पैसा दिनु। त्यहाँदेखि त्यो हुँदैन, पैसा दिनु। बर्थडेको दिन नि। ल, ए आज त 5-10 जति दिए नि हुन्छ ल। ए आमा।
बढी भयो, बढी भयो।
मेरो मम्मी चाहिँ अक्सिजनको बिरामी भएर यहाँ बेडमै आएर खान दिएको छौँ कि, त्यही भएर। ओके।
सोनिमा दिदीको भनौँ न।
उहाँ चाहिँ हजुर बाजे ल हाम्रो सोनिमाको। ल।
मलाई अब मलाई।
आमा, बुनुले कस्तो माया लाग्दो तालले हेरे, बुनुलाई देऊ। आमा, बुनु।
खाऊ, सबै खाऊ, सबै खाऊ, सबै।
ऊ चाहिँ सानो बर्थडे है, उसको चाहिँ अस्ति बर्थडे हो। ल माइजूलाई खुवाऊ।
उसको 22 गते, उसको 24 गते, मम्मीको फेरि 28 गते।
अलिकति कोल्टो पऱ्यो त नानी। उसको जेठी माइजूले खुवाइरहेको छ है। ओ ए मामा, ओ ल खै त मामालाई केक। ठुलो मम्मी।
कतै यहाँ केही छैन।
केक स्पोन्सर चाहिँ पाजु है। मैले चाहिँ गिफ्ट दिइसकेको छु है साथीहरू। कि तपाईँले चाहिँ के दिनुभयो भन्ला भ्लगमा, गाह्रो छ मलाई नि के।
जाली दिया हो।
अनि भाइलाई नि खान्थ्यो के खान्थ्यो?
Happy birthday.
खान्थ्यो खाएन?
भाइलाई खान्थ्यो छोटो।
खानु सक्यो।
कहिले खान्थ्यो?
यति मात्रै खान्थ्यो।
ना ए समात ए ल छिटो छिटो समात।
त्यही आज हाम्रो दिदीको बर्थडे हो। अनि मैले अब एकछिन सबैजनाले बाँड्थ्यो केक। अनि म चाहिँ के दिउँ के दिउँ भइहा, पैसा दिउँ जस्तो लाग्यो। मसँग पैसा थियो, न पैसा दिन्छु म। लाउनु।
बर्थडे गिफ्ट दिदीलाई।
लाली हाम्रो को हो?
भाइ।
गाइजहरू चुप्पा गर्दै तोरी सोनी ब्लग आयो।
त्यसलाई चुपा गरेर त होइन, केक खाएको।
नुन भोलि खाँदा हुन्न र आज खानेकुरा खाएर।
होइन, तपाईँहरू बस्नु अनि हामी एकदम चिल पारामा बस्नु। ऊ त्यहाँ गएर बस्नु चकटीमा मजाले।
सानैलाई भने एउटा चिज हाल्छ त।
के हालिदिनु?
यस्तो।
मासु मासु भयो नि।
मासु।
मासु।
हड्डी।
भन्दा यस्तो
भएको।
यस्तो यस्तो खान्थ्यो।
लेग पिस यस्तो हो।
अनि रातो मासु भएन।
अँ।
खालि हरियो साग पात हो नि।
समरी आउँदा समरी
को आउँछ?
यस्तै छ है साथीहरू, हाम्रो बर्थडे पार्टी छ।
यति आयो।
पाजु आउँदैछ, पाजुलाई पनि थाहा।
जय उलाउनु भए।
लजाएको अरे कि माइजू भएर होला।
साथीलाई नि खान्थ्यौ?
अहिले एकछिन हान्दै क्या।
किन खानु पर्यो? माया प्रेम गरेर अँगालो हालेपछि भइहाल्यो नि, होइन?
साथीलाई त खुवाउनै होइन नि, साथी त जिग्री भइहाल्यो नि।
अनि तिमी चाहिँ को भएको अरे आज?
म त मामा।
ए।
मामा भएर मलाई लाजै लागेन, त्यो भएर जति खानु।
कस्तो लागेर मम्मी आज नातिनीको बर्थडे?
रमाइलो।
मेरो मम्मी चाहिँ अक्सिजनको पेसेन्ट हो, त्यही भएर मम्मी उठ्न सक्नुहुन्न। खानाहरू यहाँ खाने, नाकमा लगाइराख्ने, यस्तै छ साथीहरू, के गर्नु है। खाना ल्याइदिनुहुन्छ चिउरा, तबला पेट दुख्छ भने नल्याइदिनु। खाना नि खानुपर्छ।
के को मासु हो?
कुखुराको। भ्याक गरेको छुइनँ मैले चाहिँ। मेरो मम्मी राँगा मासु खानुहुन्न कि गाइज साथीहरू, त्यही भएर बिचरा सुत्नुहुन्छ।
भयो।
सोनिमा, कति भयो तिम्रो बर्थडेको गिफ्ट?
मेरो बर्थडेको गिफ्ट यो चाहिँ मिमीले दिनुभएको, अनि यो चाहिँ जीले दिनुभएको, अनि अरू चाहिँ उता छ। अनि त्यसपछि यो चाहिँ अनि मेरो मामा माइजूहरूले टिका लगाएर पैसा दिनुभएको। गर्छु है।
बर्थडे छिटो छिटो आइदियो हुन्थ्यो जस्तो भइरह होला मेरो बहिनीलाई।
एकदम क्या, एकदम महिनै पछि आइनुहुन्छ क्या बर्थडे, हप्तै पछि।
गाइजहरू, बर्थडे त महिनै पछि हप्तै पछि आउनु पो भन्छ हौ, के साह्रो हौ।
एक वर्षमा एकचोटि आउँछ। मको चाहिँ 500, 1000, 2000, 3000, 4000, 4500 भयो होइन? 100, 200, 300, 450।
ओ my God, म राखिदिन्छु ल।
होइन, पर्दैन। टोटल चाहिँ 5450 भयो।